यही हो राज्य चलाउने तरिका। उपप्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने।
अब त्यत्रो माननीयज्यूले चाहिँ ठुल्ठुलो स्वरबाट चाहिँ कुरा गर्नुभएको छ। नेपालको कुल जनसङ्ख्या चाहिँ रामेछापमा 0.8% मानिस बसोबास रहेको रामेछाप जिल्लामा सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2082-83 मा मन्त्रालयको कुल बजेटको 0.7% 66वटा कार्यक्रम, त्यसमा चाहिँ के छ भन्दाखेरि 84 करोड 47 लाख बजेट विनियोजन गरेको छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि माननीयज्यूहरूलाई लाग्छ मेरो क्षेत्रमा मेरो जिल्लामा कम भयो भन्ने कुरा। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन पुस्तिका चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर हामीले चाहिँ आफ्नो जिल्लामा के कति परेको छ भन्ने कुरा यो चाहिँ तपाईँहरूले बुझिदिनुको लागि म चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु।
व्यवहारिकता भनेको कुरा तलदेखि माथिसम्म हुनुपर्छ। म सहरी विकास मन्त्रीज्यूलाई भन्छु, यहाँ मेरो पार्टीको पनि तपाईँ नेता हुनुहुन्छ, तपाईँले 77 जिल्लाको सभापतिहरूलाई बोलाएर ए सभापति एकबाट तिमीहरूले 3 करोड बजेट हालिदिन्छ, तपाईँ हाइट यति माथि पुग्थ्यो, तर अहिले जिरोमा आएछ। हुन त तपाईँलाई एउटा कुरा म विश्वास तपाईँलाई के दिलाउँछु भने, यो काठमाडौँमा जन्मिएको, ललितपुर भक्तपुर यस्तै जन्मिएको मानिसहरू, म 34 सालदेखि काठमाडौँ बसेको, सबैजना दिशा पिसाब गरेर जाँदाखेरि पनि यता यो बगरतिर जान्थ्यो, यता बाजे, यता बोजू, यता नाति, यता अरू हुन्थ्यो उहाँहरू। तपाईँहरू यो रिङ रोडभित्र जन्मेको मानिसहरू तपाईँहरूसँग छैन। टिबेटिन भाषामा भन्छ धिमिन्दु घाइचिकी, दिमाग कहाँ छ? तपाईँले के काठमाडौँ मात्र देख्नुभयो यो चाहिँ 207 वटा 3 करोड बजेट हाल्ने, अरू 77 जिल्लामा छैन, रूपन्देहीमा 79वटा हाल्ने, यही यसरी चल्छ। यसरी फेरि तपाईँ त प्रधानमन्त्रीमा लाइनमा पुगेको मान्छे, तपाईँको पिता गणेशमान सिंहलाई चाहिँ प्रधानमन्त्री खाऊ भन्दाखेरि बौद्ध लाउने बेलामा चाहिँ नखाएको छोरा तपाईँ। यो तरिकाले तपाईँले अब के हुनुहुन्छ, तपाईँ अब कहाँ जानुहुन्छ राजनीतिमा? अब यस्तै तरिकाले चाहिँ 77 जिल्लाको चाहिँ हामी हो नि महाधिवेशन भएर चाहिँ 15मा आउने त हामी हो नि। तपाईँको त्यो बेलामा नारा जुलुस गरिदियो भने तपाईँ इज्जत कहाँ पुग्छ? तपाईँले काठमाडौँ जिल्लालाई चाहिँ देख्ने, तपाईँले रामेछाप, तपाईँलाई मैले निवेदन दिएको थिएँ, तपाईँको बुवाले मेरो रामेछाप जिल्लामा दुईवटा स्कुल त्यहाँनिर चाहिँ एउटा स्कुल छ, त्यहाँ दुईजना बाजियो, त्यहाँनिर त्यहाँ ग्रुप बाजियो, वीरकेश्वर महावी भन्ने गणेशमानले गएर उद्घाटन गरिदिनु भयो, त्यहाँ लडाइँ पऱ्यो दुईवटा, उहाँले दुवै ठाउँ त्यो स्कुललाई बाँडिदिनु भयो, दुइटै स्कुललाई दुवै ठाउँ तिमीहरू स्कुल बाँडबाट बाँडिदिनु भयो। मैले त्यो बाटोको लागि तपाईँलाई निवेदन दिएको थिएँ, तपाईँले मलाई आज मान्ने मात्र सोचेको। नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन महासमिति कार्य समिति कुनै पनि नउठेर जितेको पार्टी, बुझ्नुभयो? म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले, त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे। तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँले मैले त सिधा कुरा गरिदिएँ, तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएछु।
कसको लागि किनेर दिएको छु? मैले त्यो रामेश्वर जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेश महानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गर्दैन, छुटेर भोलि अर्कोले फाइदा लिने हो। म अर्थमन्त्रीज्यूलाई मैले चाहिँ अनुरोध गरेँ, तपाईँलाई यो जुन हामी सांसदहरूलाई दिएको जुन 15 करोड बजेटको त्यो उब्रेको पैसा टेन्डर प्रक्रियाले गर्दाखेरि घटेको पैसाहरू त्यही जिल्लामा लगानी गरिदिनुपर्छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले एक सेकेन्ड मागेँ हजुर। त्यो हिसाबले म अर्थमन्त्रीज्यू तपाईँको नि मैले सबै कुरा म रूपेन्द्र म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनुभयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूलाई कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र म खास गरेर अहिले चाहिँ जुन प्रश्नहरू चाहिँ गरिएको छ त्यसमा म खास गरेर यो चाहिँ जुन डिस्ट्रिब्युसन चाहिँ राम्रोसँग चाहिँ भएन, यो चाहिँ एकदम बायस भयो भन्ने चाहिँ जुन राखेको छ त्यसमा यो सरसर्ती यो हामीले चाहिँ यो बजेटको चाहिँ ब्रेकडाउन गर्दाखेरि यो कोशी प्रदेशमा जस्तै भनौँ न अब चाहिँ जनसङ्ख्याको प्रतिशत चाहिँ 17.033% हो। बजेट प्रतिशत चाहिँ कति आएछ भन्दाखेरि 16.87 छ यसमा। त्यस्तै गरिकन मधेस प्रदेशमा जनसङ्ख्या चाहिँ 20.99 हो र चाहिँ बजेट प्रतिशत चाहिँ 11.41 भएको छ। यो हाम्रो चाहिँ सहरी विकास मन्त्रालयको मैले ब्रेकडाउन प्रदेशबाट चाहिँ गरेको छु। बागमती प्रदेशमा यो जनसङ्ख्याको प्रतिशत 20.84% हो। बागमती प्रदेशमा चाहिँ 26.55% बजेट चाहिँ परेको छ। गण्डकी प्रदेशमा जनसङ्ख्या 8.49% हो भने यो बजेटको प्रतिशत चाहिँ 11.23% भएको छ। लुम्बिनी प्रदेशमा जनसङ्ख्याको प्रतिशत 17.55 छ भने यो बजेट प्रतिशत 16.38 छ। त्यस्तै गरिकन कर्णाली प्रदेशमा जनसङ्ख्या 5.81 छ भने अब यो बजेट प्रतिशत 8.34 छ। सुदूरपश्चिम प्रदेशमा चाहिँ जनसङ्ख्या 9.29 छ भने यो चाहिँ बजेट प्रतिशत 9.22 छ। यो खास गरेर यो बजेटलाई चाहिँ हामीले चाहिँ सकेसम्म अब सन्तुलित गर्नतिर चाहिँ लागेको र त्यसमा अघि पनि मैले चाहिँ बोल्ने क्रममा चाहिँ मैले भनेको छु, यो विशेष चाहिँ त्यो कस्तो भन्दाखेरि अब यो अघि माननीयज्यूले बन्चरे डाँडोको बारेमा पनि फोहोर मैला व्यवस्थापन गर्नुको बारेमा पनि उल्लेख गर्नुभएको छ। त्यसको खर्च पनि अब यही बागमती प्रदेशमै हुने भयो। त्यस्तै गरिकन अरू त्यस्तै योजनाहरू थुप्रो योजनाहरू चाहिँ के छ भन्दाखेरि यो रिभर सफा गर्नेदेखि लिएर सबै यहीँ फोकसिङ भएको र कोरिडोरहरू चाहिँ बनाउनु पर्ने पनि यो चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ धेरै कामहरू चाहिँ भएको कारणले गर्दाखेरि यो बागमती प्रदेशमा चाहिँ अलिक बढी चाहिँ गएको हो कि भन्नेमा चाहिँ गएको कुरालाई म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर यो चाहिँ जुन अब हुन त अब लामो हुन्छ, म चाहिँ एकदम छोटो छोटोमा चाहिँ बोल्न प्रयास गर्छु। यो लुम्बिनी प्रदेशको प्युठान जिल्लामा पनि प्युठान जिल्लामा सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2081-82 मन्त्रालयको कुल बजेटको 0.29% बजेट विनियोजन गरेकोमा आर्थिक वर्ष यो 2082-83 40वटा चाहिँ कार्यक्रममा 48.20 करोड भन्नाले 0.40% बजेट विनियोजन गरेको छ। यो चाहिँ कार्यक्रम चाहिँ नभएको होइन, कार्यक्रम भएको छ र चाहिँ अब बाँकी भएको चाहिँ पुलदेखि लिएर सडकदेखि भवनहरू चाहिँ स्कुलको बनाउनेमा त्यसमा चाहिँ के गर्न सकिन्छ त्यसमा चाहिँ छलफल गरेर हामीले चाहिँ अगाडि चाहिँ बढाउन सकिएला। त्यसमा चाहिँ विधि प्रक्रिया पुरा गरेर गर्नुको लागि त्यसमा हामी चाहिँ प्रयास चाहिँ गर्नेछौँ। त्यस्तै गरिकन यो अर्को एउटा यो खास गरेर अब रामेछाप जिल्लाकै कुरा गरौँ। अब त्यत्रो माननीयज्यूले चाहिँ ठुल्ठुलो स्वरबाट चाहिँ कुरा गर्नुभएको छ। नेपालको कुल जनसङ्ख्या चाहिँ रामेछापमा 0.8% मानिस बसोबास रहेको रामेछाप जिल्लामा सहरी विकास मन्त्रालयले आर्थिक वर्ष 2082-83 मन्त्रालयको कुल बजेटको 0.7% 66वटा कार्यक्रम त्यसमा चाहिँ के छ भन्दाखेरि 84 करोड 47 लाख बजेट विनियोजन गरेको छ। मैले यो किन भनिरहेको छु भन्दाखेरि माननीयज्यूहरूलाई लाग्छ मेरो क्षेत्रमा मेरो जिल्लामा कम भयो भन्ने कुरा। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन पुस्तिका चाहिँ राम्रोसँग चाहिँ अध्ययन गरेर हामीले चाहिँ आफ्नो जिल्लामा के कति परेको छ भन्ने कुरा यो चाहिँ तपाईँहरूले बुझिदिनुको लागि म चाहिँ अनुरोध गर्न चाहिँ चाहन्छु। र अरू कुरा अब खास गरेर यो चाहिँ जुन भनौँ न यो फेरि पनि यो मैले भने यो बजेट डिस्ट्रिब्युसनमा यो चाहिँ कस्तो भन्दाखेरि अब फेरि क्वेसन चाहिँ आइरहेको छ कि अब नेताजीहरूको नाममा चाहिँ त्यसमा पनि आफ्नै पिताजीको नाममा चाहिँ बढिराख्यो भन्ने कुरामा यो चाहिँ जुन अहिले चाहिँ आवाजहरू चाहिँ उठिरहेको छ, यो खास गरेर मैले भन्नु खोजेको के हो भन्दाखेरि म सहरी विकास मन्त्रालयमा आएर मन्त्री भएर मात्रै मैले चाहिँ के हो भन्दाखेरि नेताजीहरूको नाममा जुन भएका योजनाहरू यो अहिले मात्रै सुरु भएको होइन, यो धेरै अगाडिदेखि सुरु हुँदै आइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ भनौँ न यसमा अब अहिले त यो खास गरेर नयाँ योजना भनेको के हो भन्दाखेरि यो डिपिआर इआइए गर्नुको लागि 3वटा नेताजीहरूको नाममा चाहिँ यो परेको छ। यो त्यस्तै गरिकन अब यो चाहिँ सडक चाहिँ अब नेताको नाममा सडक स्थानीय तहबाट चाहिँ माग भएको छ जिल्लाबाट, त्यसमा चाहिँ 4वटा छन्। त्यस्तै गरिकन यो चाहिँ के हो भन्दाखेरि 42वटा यो चाहिँ जुन प्रोग्रामहरूमध्ये यो चाहिँ के हो भन्दाखेरि 14वटा मात्रै यो चाहिँ के हो भन्दा नयाँ योजना चाहिँ यसपटक, त्यो पनि के हो भन्दाखेरि जिल्लाहरूबाट यो चाहिँ माननीयज्यूहरूबाट र चाहिँ माग भएको बमोजिम त्यसमा चाहिँ भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब भनौँ न त्यसमा चाहिँ फरक दृष्टिकोणबाट त्यसमा चाहिँ नहेरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यति भन्दै म फेरि पनि तपाईँहरूले चाहिँ जुन एउटा चाहिँ अब भनौँ न जे इन्ट्रेस्ट राखेर चाहिँ जुन प्रश्नहरू चाहिँ गरिदिनु भयो माननीयज्यूहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, सहरी विकास मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।